मन कमजोर छ भने अर्कोमा जानु होला, तर प्रायः सबै दिदीबहिनीले दाजुभाइहरूले हेर्नुपर्ने, बाबुआमाले हेर्नुपर्ने भिडियो जस्तो लाग्यो यो कुरा होइन। एउटा कथा भनौँ कि अब मान्छेको अनुभव, एउटा बहिनीले लेखेर पठाउनु भएको। अब यही त हो, रमझम सबै कुरा देखियो, वाउ वाउ भने जस्तो लाग्छ सोसियल मिडियामा सबैजनाले नयाँ कपडा लगाएको, नयाँ फोन लिएको, वाउ झिलिमिली रमझम विदेशको यताउता भनेर। अनि त्यही क्रममा चाहिँ पढ्दा पढ्दै एउटा साथीले ए सुन्न, बाहिर गयो भने त डान्स क्लबहरूमा काम गऱ्यो भने त 1-1.5 लाख मजासँग काम पाइँदो रहेछ, मात्रै चाहिँ नि गएर नाच्ने हो स्टेजमा, उनीहरूले बजाउने गीतमा पैसा दिन्छ भनेर चाहिँ नि लय लयमा लाएर उहाँले पनि एकचोटि पुग्नु भएछ कतै। अनि जाने चाहिँ नि भिजिटर भिजा भन्ने हुँदो रहेछ, 3-4 महिना कति महिनाको लाग्दो रहेछ। अनि जानुभएछ। अनि त्यसपछि चाहिँ बिस्तारै अब सुरुमा त ए नाच्ने मात्रै हो भन्यो, यो भन्यो। अनि त्यसपछि चाहिँ नि जति नाच्दै गयो, अनि त्यसपछि ए त्यहाँको कामदारहरूले चाहिँ ए अब कानुन विपरीत त केही पनि हुँदैन, जबरजस्ती कसैले गर्दैन, एकदम कडा हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर भयो कुरा होइन। अनि तर गर्दै गर्दा चाहिँ घरिघरि अब मान्छेहरूले ए तँलाई त्यो त्यसले त्यो गेस्टले मन पराएको छ जान्छस् भन्ने, अनि अरू मान्छेहरू पनि अब जहाँ गएर बसिएको छ जे छ त्यहाँ चाहिँ धेरै मान्छेहरू थिए। अब धेरै मान्छेमध्ये कोही चाहिँ नि अतिथिहरूसँग जान्थे र अतिथिसँग गएपछि पैसा आउँथ्यो होइन। हरेकको आफ्नो कोटा हुँदो रहेछ, कोटा पुऱ्याउनु पर्ने, कोटा महिनै पछि भनौँ त्यति पुऱ्याएपछि चाहिँ नि भन्ने कुरा हुँदो रहेछ होइन, भनौँ न अब। अनि यो चाहिँ हाम्रै वरिपरिको देश मात्र फ्रिडम चाहिँ नि आफूले भने मान्छेसँग जाने अथवा के त्यस्तै के रहेछ अब थाहा छैन, अब केलाई फ्रिडम भन्ने कि के भन्ने अब त्यहाँ। अनि त्यसपछि त्यस्तै क्रममा उहाँलाई पनि बिस्तारै बानी पर्दै गएछ। अनि पछि भिजा रिन्यू रिन्यू गर्दै गर्दै बस्नु भएछ। अनि अब बिस्तारै अब कतिले अब यो सुरक्षित असुरक्षित त्यस्तै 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 हुँदा हुँदै अनि बिरामी पर्न थाल्नु भएछ। पछि चाहिँ नि HIV लागेछ अनि फिर्ता आउनुभयो। अब घरमा चाहिँ नि अब घरको ऋण, बाउको लत, आमा दुखी, अब घरको भाइ बहिनीलाई पढाउनु छ, सबै कुरा उतै खर्च, यता बाध्यता, नेपालीको बाध्यता, आफ्नो पनि चाहना रहर होइन, सबै कुराहरू गर्दा गर्दै उहाँ चाहिँ नि आधुनिक वेश्यालयमा गएर आफूलाई जिउको व्यापार गरेर अनि सँगसँगै रोग सारेर आउनुभएछ। र यो कुरा चाहिँ एकदम बढ्दो पनि छ र अहिले पनि मान्छेहरू गइरहेको देख्दाखेरि दिदी यो कुरा भनिदिनु न, कोही मान्छे जानबाट बच्छ कि, भाइ बहिनीहरू कतिजनाहरू बहिनीहरू भाइहरूको पनि छुट्टै हुन्छ होला, भाइ बहिनीहरूलाई चाहिँ यो कुरा अब घरबाटै कतिजनाले चाहिँ विदेश अब गएको, उहाँले कसैलाई पनि भन्नु भएन घरमा मैले यस्तो गरेर पैसा कमाएको हो, मैले यस्तो गर्थेँ भनेर कसैलाई पनि भनेको छैन, केही पनि भनेको छैन। अब अहिले उपचार अब कसैलाई नभनिकन गरिरहनु भएको छ कुनै संस्थाद्वारा। तर अहिलेको समस्या भनेको चाहिँ नि छिटो पैसा कमाउने र राम्रो जीवनस्तर हुन्छ भन्ने भ्रममा कतिले धोका पाइरहेका छन्। यो कुरा चाहिँ नि भनिदिनु न भन्नुभएको छ। यो अहिले पनि भइरहेको छ दिनौँ। अब त्यो उहाँले भनेअनुसारले त सबैतिरबाट अब हुन त कडाइ छ अब यताउता भनिन्छ, तर जाँदाखेरि सबैतिरबाट माथि तलदेखि माथिसम्म प्लेनमा शुद्ध एयर होस्टेसदेखि लिएर कसैलाई केही हेल्प माग्यो भने केही हुँदैन केही हुँदैन भनेको जस्तो गरेर ए कडा हुन्छ कडा हुन्छ भनेर नियम भनेर कन्भिन्स गराएर पठाइरहेको कुराहरू। र विभिन्न देशबाट पनि त्यहाँ मान्छेहरू घरैबाट पनि डिल गरेर यति लाख उति लाखमा बेचेर आउनेहरू पनि हुँदो रहेछन्। हाम्रो चाहिँ त्यस्तो थिएन। हाम्रो भनेर बच्चाहरू घरमा बच्चा छोडेर पनि गएर आमाहरूले त्यसरी पैसा कमाइरहेका छन् घरको ऋण तिर्नलाई, के के गर्नलाई होइन। यो देख्दाखेरि दुःख लाग्छ दिदी, कोही एउटाको जीवन बच्यो भने पनि, यसरी जानुबाट बच्यो भने पनि हुन्छ होला भनेर। मैले यो कथा सुन्दाखेरि, यो अनुभव सुन्दाखेरि चाहिँ मलाई त्यो बच्चा बेलामा चाहिँ नि हाम्रो बम्बईमा गएर वेश्यालयमा गएर केटीहरू बेचिएको, म त त्यस्तो कुराहरू कम भयो होला भनेर भन्ठानेको थिएँ। तर विभिन्न फर्ममा व्यापार चाहिँ नि चलिराखेको हुँदो रहेछ। जबसम्म डिमान्ड छ, जबसम्म त्यहाँ पैसाको ट्रान्जेक्सन छ, तबसम्म भइराख्दो रहेछ। आफ्नो बच्चा छोराछोरीहरूसँग चाहिँ कुरा गर्नु है, थाहा नपाइकन एउटा बहिनीहरूले चाहिँ नि लेख्नुहुन्छ केटा विदेशमा जापानमा छ कता छ भनेर बिहा गरेको, कहाँ लगेर राख्यो छिमेकी मुलुकमा, अनि कोठामा थुनेर राखेको छ, भाग्न पनि सक्दिनँ, घरमा जान पनि सक्दिनँ, भागेर आएको, बाउमा रिसाएको छन् यताउता, कसरी बाँच्ने कसरी भाग्ने होला भनेको जस्तो पैसा पनि छैन, यो पनि छैन भनेर कुराहरू आइरहेका हुन्छन्।